के साथीहरू, कान्छीले त्यो भिडियो प्रमाण साँच्चै नै अदालतमा पेश गरेर सागरलाई त्यहाँबाट छुटाएकी होलान् त? के यो सपना हो या रियल? तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।
तैँले जे जे भोग्नु पर्ने छ त्यो भोग र त्यहाँबाट प्रमाण लिएर निस्कि।
कान्छी भने जसोजसो त्यो गुन्डाको घरबाट भागेर त निक्लिन्छन्, तर प्रमाण भएको चिप्स त्यही गुन्डासँगै हुँदो रहेछ। खाली चिप्स चाहिँ कान्छीले लिएर मसँग प्रमाण छ भनेर भनिराखेका रहेछन्। सन्तोषलाई भने चिप्स त्यो दिन्छन् र सन्तोषले चेक गर्छन्। त्यसपछि यसमा त केही छैन भन्ने भइसकेपछि तपाईँले कति झुट बोल्न सकेको हो भनेर भनिराखेका छन्।
यो लिनुहोस् बाबु, चाँडोभन्दा चाँडो यो प्रहरीको हातमा पुर्याउनुहोस्।
होइन, तपाईँले नाटक पनि कति गर्न जानुभएको हँ? कति गर्न जानुभएको? खुब बेहोस भएको नाटक गरिरहनु भएको छ। कति नै प्रमाण लिएर आएको छु भन्नुहुन्थ्यो, तर यहाँ त केही पनि छैन।
कान्छीको आत्मा कान्छीलाई आएर भनेका छन् कि तँलाई मैले भनेको हो कि होइन, तँलाई जति दुःख कष्ट परे पनि त त्यहीँ बस, तँलाई जबसम्म आफ्नो प्रमाण मिल्दैन तबसम्म तँलाई त्यहीँ बस भनेर भनेको हो कि होइन। यो पेनड्राइभमा केही प्रमाणहरू छैन, अब फेरि त त्यहीँ जा र त्यहीँबाट दह्रो प्रमाण नलिएसम्म त त्यहाँबाट ननिक्ली भनेर कान्छीको आत्मा आएर भनिसकेपछि कान्छी फेरि त्यही घरमा गएका छन्। त्यो गुन्डालाई फस्लाङ फुस्लुङ आफू अलिक त्यो गुन्डासँग आकर्षक भएको जस्तो नाटक गरेर कान्छीले पेनड्राइभ हात पार्छन्। यो सपना हो या विपना त्यो त अर्को एपिसोडमा हामीले थाहा पाइहाल्छौँ, तर यो रियल नै हो जस्तो लागिरहेको छ। कान्छीले सागरलाई अदालतबाट निकालिसकेका छन्। पेनड्राइभ पेस्ट गरिसकेपछि फोटो भिडियो त्यहाँ अदालतमा न्यायाधीशहरूले हेरिसकेपछि सागरलाई ऊ निर्दोष भएको साबित पनि गरिदिइसकेका छन्। सागर निर्दोष साबित भएर तपाईँहरू को को खुसी हुनुहुन्छ त कृपया कमेन्ट गरिदिनु होला।